चाहिँ
अब चाहिँ फङ्सन पढौँ है।
हुन्छ सर।
थाहा छ होला नि फङ्सन भनेको के हो? ल भन त ल, के हो फङ्सन भनेको? कुनै पनि काम गर्नेलाई के भन्छ? फङ्सन होइन है। Block of code to perform the particular होइन। फङ्सनलाई चाहिँ पहिला कल गर्नुपर्छ, त्यसपछि डिफाइन गर्नुपर्छ होइन। याद छ कि नै जाभास्क्रिप्टमा पढेको अलिअलि? के गर्नु पऱ्यो? लाइट बल्नको लागि स्विच अन गर्नुपर्छ कि पर्दैन?
पऱ्यो।
त यो लाइट अन गर्ने भनेको के भयो?
फङ्सन।
कल गरेको भयो होइन। लाइट बल्ने चाहिँ के भयो त? फङ्सन भयो होइन। पहिले डिफाइन गरे हुन्छ हुँदैन? यो स्विच अन गऱ्यो भने यो चाहिँ बल्ने भनेर हुन्छ। हाम्रो स्क्रिनमा कन्टेन्ट देखिरहेको छ, यसलाई पनि अन गर्ने होला नि त। अन गर्ने भनेको के गर्ने? कल गर्ने भयो है।
कल गर्ने।
त्यो देखिने स्क्रिनमा देखिन्छ के भयो त? फङ्सन भयो। त्यो अन गर्ने बित्तिकै के हुनु पऱ्यो? त्यसको भित्रको फङ्सनले काम गर्नु पऱ्यो। फङ्सन भनेको के हो? काम हो नि त है। फङ्सन भनेको काम हो। तिमी हिँडेर आयो त्यो पनि फङ्सनै हो नि। आएर नि कोही गाडीमा आएर त्यो पनि फङ्सनै हो भनेर
लिएर आयो।
है। ल पहिला कल गर्नु पऱ्यो, त्यसपछि डिफाइन गर्नु पऱ्यो।
लिएर आयो।
यहाँ चाहिँ अब के हुन्छ भन्दा फङ्सन डिफाइन गर्नको लागि चाहिँ डिइएफ किवर्ड हुन्छ है। बुझ्यौ के हुन्छ अरे? डिइएफ किवर्ड। पहिला कल गरौँ है। ल कल गर्ने तलै हो है, कल the function. के लेखौँ त यहाँ? डेमो फङ्सन लेखौँ, पहिला जसरी लेख्यौँ त्यही अनुसार नै। ल यत्तिकै छोड्यो भने के हुन्छ यहाँ? Demo function is not define. Function call गरेपछि डिफाइन गर्नुपर्छ होइन। के गर्ने त डेमो फङ्सनले होइन? त्यो पनि लेखौँ अब यहाँ गएर माथि डिफाइन गर्ने जहिले पनि define the function. Function define गर्नु पऱ्यो भने डिएफ हुन्छ, फङ्सन हुँदैन है यहाँ चाहिँ। फेरि डिएफ लेख अनि फङ्सनको नाम के छ? डेमो फङ्सन, प्यारेन्थेसिस दियो अनि यहाँ कलन राख्ने, यहाँ कर्ली ब्राकेट चाहिँ हुँदैन। डिएफ डेमो फङ्सन। अनि के गर्न पाइयो त? प्रिन्ट लेख्न पाइयो होइन। ल है यो फङ्सन भनेको चाहिँ है this is a demo function हो कि जे लेख्ने हुन्छ फङ्सन मात्रै लेखेर छु मैले चाहिँ। ल यसलाई रन गरिदिउँ होइन। यो त थाहा छ होला नि, जाभास्क्रिप्ट पनि यही नै गरेको है। सी प्रोग्रामिङ पढाएको छ भने यसमा पनि त्यही गरेर होला त्यहाँ पनि होइन। सी प्रोग्रामिङमा त गएर इन्ट मेन लेखेर सबै लेख्नुपर्ने हुन्छ, यहाँ केही पनि चाहिँदैन, डाइरेक्ट लेख्न पाइन्छ। सी प्रोग्रामिङको 10वटा लाइन यहाँ 3-4वटा लाइनमा सकिन्छ है। बुझिन्छ नि है। एउटा प्रोग्रामिङ जानिसकेपछि अरू चाहिँ सजिलै हुन्छ है, तर जान्न चाहिँ पऱ्यो फेरि। ठिक छ यहाँसम्म? कसैलाई केही समस्या छैन? सबै ट्यालेन्टेड हो। ल अब चाहिँ function with argument and parameter होइन। फङ्सन विथ आर्गुमेन्ट के हो? फङ्सन विथ आर्गुमेन्ट भनेको
फङ्सन।
ए फङ्सन कल गर्दाखेरि भ्यालु पठाउनु पऱ्यो होइन। ल कल गरौँ है पहिला। म चाहिँ एड राखेँ, म चाहिँ कति पठाउँछु भन्दा 10, 20। ए यो प्यारेन्थेसिस दिने बित्तिकै यो यहाँ अन्डरलाइन आउँछ, यो भनेको फङ्सन is not define भनेर आउँछ, एड is not define. यहाँ गएर डिएफ के राखौँ त?
एड।
एड। त्यहाँ गएर भेरिएबलको नाम दिनु पऱ्यो होइन। यहाँभित्र जे दिए पनि हुन्छ नि, एक्स कमा वाइ लेखे पनि भयो, ए कमा बी लेखे पनि भयो, नम वान नम टू लेखे पनि भयो। मैले चाहिँ एक्स कमा वाइ लेखेँ। एक्स भने कति हो? वाइ भने 20 होइन। के गरौँ त? सम is equal to
यसमा चाहिँ त्यो डेटा टाइप चाहिँ डिफाइन गरेको परेन।
केही गर्नु पर्दैन, सिधै लेख्न पाइन्छ। जाभास्क्रिप्टमा जसरी गरेको थियो त्यही हो यहाँ पनि है। जाभास्क्रिप्टमा लेख्नुपर्छ र एक्स कन्सट्यान्ट के गर्ने लेख्नुपर्छ जाभास्क्रिप्टमा होइन। यहाँ झन् केही पनि लेख्नु पर्दैन।
सीमा।
सीमा चाहिँ इन्टिजर हो कि फ्लोट हो कि होइन, क्यारेक्टर हो कि होइन। क्यारेक्टरमा त अझै उ दिनुपर्छ नि, स्क्वायर ब्राकेट याद छ नै।
अलिअलि लेखेको अरे होइन, पास गरेर आइहाल। सी प्रोग्राम स्क्यानएफ हुन्छ होइन, डाटा रिड गर्नु पऱ्यो नि।
Scanf, scanf print F
यो दुईवटा भ्यालु युजरबाट माग्दाखेरि कति सक्छ? यो 10 र 20 को भ्यालुको ठाउँमा युजरबाट इनपुट मागेर राख त ल भयो। रिटर्न टाइपवाला गरौँ है,
सर, सिङ्गल लाइनमा मल्टिपल इनपुट कसरी लिने?
लिस्टमा राखेर
लिस्टमा।
यहाँ छुट्टा छुट्टै ल्यायो भ्यालु चाहिँ यसमा चाहिँ
होइन, सीहरूमा गर्नु त पहिला एकैचोटि एक्स why एकैचोटि गर्ने हो नि, त्यसरी गर्नु हुँदैन?
त्यो लिस्टमा राख्नु पऱ्यो है। रिटर्न टाइप के हो नि त? रिटर्न टाइप भने के हो? के हो रिटर्न भने भन त? रिजल्ट राखेँ त मैले भ्यालु प्रोभाइड गरेँ 15 भनेर। प्रिन्ट रिजल्ट है। यहाँ हेर भाइ, फङ्सन डिफाइन गर्दाखेरि यहाँ यति खाली छोड्न पाइँदैन है, कि पास लेखेर छोडिदिनु पऱ्यो होइन, भने केही न केही एक्जिक्युसन चाहिँ गरे हुनुपर्छ है।
के भन्नु ए अँ।
है यति खाली राख्न चाहिँ पाइँदैन है। जाभा स्क्रिप्टमा भएको भए यसरी कर्ली ब्राकेट राखेर यतिकै छोड्न पाइन्थ्यो, यहाँ त कर्ली ब्राकेट पनि हुँदैन होइन। त्यही भएर केही पनि गर्नु छैन भने के राख्ने रे? पास। हामीले चेक गरौँ है त यो इभन हो कि अड हो भनेर। त्यसैले के लेख्नु पऱ्यो? इफ के लेखौँ त? नम है, num modulus 2 equal to 0 छ भने के गर्नु पऱ्यो? रिटर्न इभन नम्बर होइन कि के हो? अब एल्स पनि जानु पऱ्यो नि होइन, रिटर्न इभन नम्बर होइन। इनभ्यालिड सिन्ट्याक्स रे, कहाँ बिग्रियो अरे मैले? अड नम्बर हो नि त। ए होइन त फङ्सन भयो। यो फङ्सनभित्र चाहिँ एउटा मात्रै रिटर्न हुन्छ है, भ्यालु चाहिँ रिटर्न चाहिँ एकचोटि मात्रै लेख्नु, अर्को चाहिँ रिटर्न लेख्न पाइँदैन। यहाँ आएर यसरी रिटर्न लेख्न पाइँदैन, यो कुरा चाहिँ ख्याल गरेँ। यहाँ दुई ठाउँ छ, फेरि दुई ठाउँ कसरी आयो भनौँ होला। यो इफ भित्रको छुट्टै, यो छुट्टै हो, एउटा मात्रै रिटर्न हुन्छ होइन त्यहाँबाट। यदि मल्टिपल भ्यालु पास गर्नु पऱ्यो भने चाहिँ एरेमा राख्नु पऱ्यो, एरे भनेको लिस्ट अथवा टुपल अथवा डिक्सनरीमा राख्नु पऱ्यो, बुझिन्छ? अब एउटा के काम गरौँ भन्दा लिस्टमा नम्बर राख होइन, जति राख्ने राख, त्यो नम्बरको इभन नम्बरको मात्रै सम निकालेर देखाउ त ल। एउटा लिस्टमा नम्बर राख्नु पऱ्यो, त्यसमा इभन अड सबै हुनु पऱ्यो र के गरेर रिजल्ट देखाउनु पऱ्यो त? इभन नम्बरको मात्रै टोटल सम चाहिँ देखाउनु पऱ्यो। फङ्सन युज गरेर त्यो गर्ने है। बुझिन्छ? बुझिन्छ कि मैले भनेको कुरा चाहिँ है?
लिस्टमा हाल्नु
लिस्टमा नम्बर्स राख्नु पऱ्यो पहिला। लिस्टमा त मल्टिपल नम्बर हुन्छ होइन, त्यो नम्बरलाई पहिला चेक गर्नु पऱ्यो इभन हो कि अड हो। इभन छ भने चाहिँ सबैको त्यो टोटल जोडेर निकाल्नु पऱ्यो। सम अफ इभन नम्बर्स भनौँ न होइन है। त्यो चाहिँ गरेर देखाउँदा ल कतिको सकिँदो रहेछ। ल अब यसपछि चाहिँ पहिला त एउटा लिस्ट चाहियो होइन नम्बरको, 10 सम्म राखौँ है। रिजल्टै राखिदिएँ मैले, के राख्नु त? सम लेखिदिउँ। सममा के पास गर्नु पऱ्यो?
Numbers
some नराखौँ है, टोटल राखौँ है होइन। कसलाई पठाइदिने?
numbers
अनि प्रिन्ट के त?
total result
result है। अब टोटललाई डिफाइन गर्नु पऱ्यो कि परेन?
total
पऱ्यो होइन। के लेख्यौँ त यहाँ? डिएफ के हो total?
total
के लेख्यौँ त यहाँ? नम राख्नु भयो, एक्सवाइजेड जे राख्नु भयो होइन। ल के गर्ने?
एउटा भ्यालु रेन्डम variable 0
ल sum is equal to 0 अनि के राख्ने?
फर
if
पहिले फर चाहियो नि प्रत्येक डाटा लिनलाई
फर होइन, के राख्नु त?
एन इन
नम यो अनि if एन मोडुलस
check गर्ने अब 2 equals to equals to 0 sum
छ भने के गर्नु पर्यो अब? Sum is equal to plus is equal to के हो? Sum plus is equal to n.
plus a
Return के गर्ने?
return sum
ए तलपट्टि आएर रिटर्न के त?
sum
त्यही हो है। लुप लगाउनु पऱ्यो, एउटा एउटा चेक गर्नुपर्छ, त्यही भएर लुप लगाउने। यहाँ भने के हो? सबै वान बाई वान सबैलाई चेक गर्छ होइन। यदि इभन छ भने केमा हुनु? सममा गएर एड हुने भयो, होइन भने चाहिँ नहुने भयो।
फेरि
ल यतिको रन हुन्छ न, यो इन्भ्यालिड सिन्ट्याक्स आउँछ यसरी चाहिँ। 30 रहेछ हो। कति हो? 30 हो। 2 र 4 कति हो? 6 6 6 12 20 30। अब लिस्ट भन्ने बित्तिकै लुप चाहिँ लगाउनु बिर्सिनु भएन होइन, बुझेको नै सबैले है। लिस्ट भन्ने बित्तिकै के गर्नु भएन अरे? लुप लगाउनलाई बिर्सिनु भएन, यो कुरा चाहिँ ख्याल गर्ने है। भयो। अब एकचोटि यहाँ एउटा मेम्बरसिप अपरेटर हुन्छ पाइथनमा, त्यो हेरौँ, त्यसपछि एउटा काम आउँछ म।
त्यो अपरेटरभित्रै पढ्नुपर्ने बिर्सेछ। ल, मेम्बरसिप अपरेटर है। मेम्बरसिप अपरेटर भनेको मेम्बर त्यहाँभित्रको हो कि होइन चेक गर्ने हो है, बुझिन्छ? कसलाई बढी भयो त्यो? ल, मेम्बरसिप भनेको एउटा इन र not in हुन्छ है, बुझिन्छ है? प्रिन्ट के राखौँ त? ए इन लिस्ट वान राखेँ मैले। के राखेँ त? ए इन लिस्ट वान भनेको ए चाहिँ लिस्ट वानमा छ कि नै छ भनेर चेक गरिरहेको छ। कस्तो रङ लगाएको यो ए छ कि छैन लिस्ट वानमा? छ नि। छ भन्यो भने ट्रु भयो, छैन भने के भयो? फल्स है। इन भनेको छ भनेको not in भनेर पनि चेक गर्नु मिल्छ है, बुझ्यो नि?
SQL.
Not in print के राखौँ त अर्को? एक्स है, एक्स इन लिस्ट वान भयो। के रहेछ इन र not in भनेको मेम्बरसिप अपरेटर होइन। यदि छ भने चाहिँ के आउँछ? ट्रु, छैन भने चाहिँ Falls है।
False.
न इन गऱ्यो भने not in गऱ्यो भने बी त छ नि यहाँ होइन, भनेपछि के हो कन्डिसन? फल्स भयो कि भएन है? अब चाहिँ के गर्नु पर्यो भन्दा कुनै एउटा वर्ड माग्नु पर्यो होइन, त्यो वर्डमा चाहिँ कतिवटा भवेल छ काउन्ट गर्नु पर्यो। ल गरौँ त, कति सकिन्छ? भवेल थाहा छ नि, एइआइओयु होइन है। के गर्नु पर्यो अरे? एउटा वर्ड टाइप गर्नु पर्यो, त्यो वर्डमा चाहिँ कतिवटा भवेल छ काउन्ट गर्नु पर्यो। ल गरौँ,
युजरबाट लिने हो।
जसरी गरे नि हुन्छ होइन, मेन त फङ्सन चाहिँ मिल्नु पर्यो आफूले गरेको है। ल अब के गरौँ भन्दा
अब if any vowel
text राख्छु मैले एउटा welcome राखौँ। ल रिजल्ट is equal to टेक्स्टलाई count गर्नु पर्यो है। The number of vowels are welcome भन्ने भ्यालु चाहिँ युजरको इनपुटबाट लिए पनि भयो होइन। अब डिएफ राम के छ फङ्सनको नाम?
राखिदिएँ है त यहाँ।
एउटा गरेर के रिटर्न गर्छ
एउटा भवेल्स भनेर एउटा भेरिएबल बनाउँछु मैले।
क्लिक गर्नु
Vowels is equal to square ब्राकेटभित्र पहिला स्मलमा लेखौँ, जता स्मल क्यापिटल जसरी लेख्ने हुन्छ A E I O U, A E I U A नि त भवेल्स। ए नि क्यापिटल र स्मल दुइटै हुन्छ नि होइन र? रिपिट नहोस् भन्नको लागि चाहिँ सेटमै राख्न पाइयो है। दुईवटा रिपिट लेखियो भने चाहिँ के गर्ने अब? फर लेटर इन के त वर्ड हो कि होइन? के गर्ने अब?
चेक गर्ने if in
if के त लेटर इन केमा आउनु पर्यो यो?
word A भवेल्समा
भवेल्समा है। यदि लेटर चाहिँ भवेल्सभित्र छ भने के हुनु पर्यो?
काउन्ट प्लस
पहिला मैले एउटा बिगारेको छु नि यहाँ, count is equal to 0 पनि राखिदिउँ है, काउन्ट is equal to 0 होइन। अनि यदि लेटर चाहिँ भवेल्सभित्र छ भने के हुनु पर्यो? COUNT count plus is equal to 1, त्यही होइन। अनि रिटर्न के गर्नु पर्यो त? रिटर्न के हो? काउन्ट, त्यही होइन, रिटर्न काउन्ट। यति हेरौँ है त यो start debugging. ल number of vowels are 3 रे, 3 मात्रै हो, 1 2 3 है। इन अपरेटर लगाएको यो चाहिँ यो माथिको फरको छुट्टै हो, if letter in भने नि यो भनेको मेम्बरसिप अपरेटर चेक गरेको त्यहाँभित्र छ कि छैन होइन। भनेपछि वर्डलाई अब लुप लगायो भने एउटा एउटा लेटर रिड गर्छ कि गर्दैन? गर्छ कि गर्दैन है। यदि छ भने चाहिँ काउन्ट प्लस 1 हुँदै जाने भयो, यदि छैन भने चाहिँ रिजेक्ट हुन्छ सबै। बुझिन्छ न यो गरेको? भयो कि भएन? भयो भयो सबैको। ल यति गरौँ। एउटा काम चाहिँ गरेर इभन नम्बर र अड नम्बर काउन्ट गर्ने काम चाहिँ आफै गरेर है। कतिवटा इभन नम्बर छ, कतिवटा अड नम्बर छ, काउन्ट गर्नु पऱ्यो।
त्यसमा त अनि दुइटै रिटर्न भ्यालु आउनुपर्छ होइन?
गरौँ न कसरी गर्दो रहेछ। प्रिन्ट गरे नि भयो डाइरेक्ट,
डाइरेक्ट प्रिन्ट गर्नलाई त भयो, रिटर्न गर्नलाई त एउटा मात्रै गर्न मिल्यो नि त, एउटा फङ्सन मात्रै।
भेरिएबललाई रिटर्न गर्ने कमा राखेर
ए कमा राखेर।
है। त्यो काउन्ट चाहिँ यसो ट्राई गरेर आउने, अड नम्बर र इभन नम्बर। ल आजलाई चाहिँ यति गरौँ।